बुधबार साँझ काठमाडौँको एयरपोर्टमा एउटा चार्टर्ड विमान अवतरण भयो। त्यो विमान सामान्य थिएन। त्यसले अमेरिकाबाट देश निकाला गरिएका थप 35 जना नेपालीलाई लिएर आएको थियो।
र यो घटना अब आफैमा एउटा समाचार त हो नै, तर यो एउटा धेरै ठूलो र जटिल कथाको भनौँ न पछिल्लो अध्याय मात्र हो।
बिल्कुल, यो 30 जनाको मात्र कुरा पक्कै होइन।
होइन, यो त सपना, जोखिम र एकदमै कठोर वास्तविकताको कथा हो।
हो, र आज हामी यही कथाको गहिराईमा पुग्दैछौँ। हामीसँग अध्यागमन कार्यालय र मानव बेचबिखन अनुसन्धान ब्युरोबाट आएका केही प्रारम्भिक जानकारीहरू छन्।
केही समाचार विवरणहरू पनि छन्।
हो, हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई केलाएर यो बुझ्नु हो कि आखिर यी 35 जना को हुन्, उनीहरूलाई किन फर्काइयो?
र यो घटनाले अमेरिकाको आप्रवासन नीति र हाम्रो आफ्नै समाजको बारेमा के भन्छ त?
अनि छलफललाई अझै रोचक बनाउन हामी ऐनाको अर्को पाटो पनि हेर्दैछौँ।
त्यो एकदमै महत्त्वपूर्ण छ।
हामीले सधैँ अमेरिकाले नेपालीलाई देश निकाला गर्यो भन्ने सुन्छौँ, तर के नेपालले पनि विदेशी नागरिकलाई देश निकाला गर्छ त?
त्यो पनि अमेरिकी नागरिकलाई। तथ्याङ्कले त निकै अपत्यारिलो कुरा देखाउँछ।
ल, त्यसो भए सुरु गरौँ भर्खरै काठमाडौँ आइपुगेका ती 35 जनाबाटै। विमानस्थलमा उत्रिने बित्तिकै उनीहरूलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको जिम्मा लगाइयो। अब ब्युरोको संलग्नताले यो घटनालाई एउटा सामान्य अध्यागमनको विषयभन्दा माथि लग्यो, होइन र?
हो, यो निकै महत्त्वपूर्ण संकेत हो। जब मानव बेचबिखन ब्युरो संलग्न हुन्छ, यसको मतलब राज्यले उनीहरूलाई केवल कानून तोड्ने व्यक्तिको रूपमा मात्र हेरिरहेको छैन।
भनेपछि उनीहरू पीडित पनि हुन सक्छन् भन्ने कोणबाटै हेरिँदैछ।
बिल्कुल। यसले के देखाउँछ भने यी व्यक्तिहरू सङ्गठित मानव तस्करहरूको सञ्जालमा फँसेका हुन सक्छन्। अमेरिका पुग्ने त्यो अवैध बाटो यति खतरनाक छ कि त्यहाँ शोषण र बेचबिखनको जोखिम सधैँ सधैँ रहन्छ।
अनि ब्युरोको संलग्नताले यो पनि देखाउँछ कि नेपाल सरकारले यी फर्काइएका व्यक्तिहरूलाई अपराधीको रूपमा मात्रै हेरिरहेको छैन।
उनीहरूलाई मानव तस्करको फन्दामा परेका पीडितको रूपमा पनि हेर्दैछ।
हो, अब उनीहरू को हुन् भन्नेमा जाउँ न त। स्रोतहरूले दिएको जिल्लागत विवरणले एउटा अनौठो ढाँचा देखाउँछ।
कस्तो ढाँचा?
35 जना मध्ये लगभग 2/3 भन्दा बढी मानिसहरू जम्मा दुईवटा जिल्लाबाट छन्।
हो र?
हो, दाङबाट 14 जना र रुकुम, मतलब पूर्व र पश्चिम दुवै मिलाएर त्यहाँबाट 11 जना।
ओहो, भनेपछि 25 जना त यिनै दुई जिल्लाबाट मात्रै। यो त संयोग मात्रै त पक्कै होइन होला।
त्यही त, यो तथ्याङ्कले सङ्गठित सञ्जालतर्फ मात्रै सङ्केत गर्दैन, सायद अरू केही पनि भन्छ कि।
यसले सपनाको बजार कहाँ तातेको छ भन्ने पनि देखाउँछ।
सपनाको बजार, यो शब्द निकै चाखलाग्दो छ। यसलाई अलि विस्तारमा भन्नुहोस् न।
मेरो भन्नुको मतलब दाङ र रुकुम जस्ता ठाउँमा सायद एउटा यस्तो सामाजिक तानाबाना बनेको छ जहाँ अमेरिका जानुलाई सफलताको के अरे अन्तिम मापदण्ड मानिन्छ। अनि दलालहरूले यही मनोविज्ञानमा खेल्छन्। जब गाउँको कोही एकजना जोखिम मोलेर अमेरिका पुग्छ अनि त्यहाँबाट पैसा पठाउन थाल्छ, त्यसले अरू 10 जनालाई त्यो बाटो हिँड्न उत्प्रेरित गर्छ।
एउटा लहर जस्तै।
हो, यो एउटा दुष्चक्र हो जहाँ सपना देखाउने दलाल र त्यो सपना पूरा गर्न तयार युवाहरूको एउटा इकोसिस्टम नै बनेको हुन्छ के।
र हामीले पाएको जानकारी हेर्दा दाङ र रुकुमका लगभग सबै प्रमुख थरका व्यक्तिहरू छन्, जसले देखाउँछ कि यो कुनै एउटा विशेष समुदायको मात्र कुरा होइन, यो पुरै क्षेत्रको प्रवृत्ति बनेको छ।
बाँकी 10 जना चाहिँ?
बाँकी 10 जना चाहिँ महोत्तरी, मकवानपुर, काठमाडौँ जस्ता विभिन्न जिल्लाबाट एक एकजना छन्। तर यहाँ मुख्य प्रश्न त यो हो, उनीहरू अमेरिका पुगे कसरी?
हो, र यो यात्राको कथा नै अब सबैभन्दा दर्दनाक हुन्छ।
स्रोतका अनुसार धेरैजसो मेक्सिको बाटो हुँदै बिना भिसा अमेरिका छिरेका थिए, तर यही समूहमा केही फरक केसहरू पनि छन्।
कस्ता केस?
एकजना विद्यार्थी भिसामा र अर्का एकजना पर्यटक भिसामा गएका व्यक्ति पनि देश निकालामा परेका छन्।
ए,
यसले त समस्या अवैध प्रवेशको मात्र होइन भन्ने देखायो नि।
एकदमै। र यी दुई केसले आप्रवासनको दुई फरक बाटो देखाउँछ। मेक्सिको बाटो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो कुनै सामान्य यात्रा होइन।
होइन।
यो महिनौ लामो जंगल र मरुभूमि हुँदै गरिने ज्यानकै बाजी थाप्ने यात्रा हो, जसमा लाखौं रुपैयाँ दलाललाई बुझाइएको हुन्छ। जब कोही त्यो सबै पार गरेर अमेरिका पुग्छ र अन्ततः देश निकालामा पर्छ, उसले पैसा मात्र गुमाएको हुँदैन, उसले समय, आशा र सायद आफ्नो समुदायमा इज्जत पनि गुमाएको हुन्छ।
अनि विद्यार्थी वा पर्यटक भिसामा गएर फर्काइनु नि?
त्यो फरक कथा हो। त्यसले आर्थिक बाध्यता भन्दा पनि प्रणालीको दुरुपयोगलाई संकेत गर्छ।
जस्तो कि?
सायद उनीहरू भिजाको अवधि सकिएपछि पनि बसे, जसलाई ओभरस्टे भनिन्छ, वा भिजाको शर्त विपरीत काम गर्न थाले। यी दुवै अवस्थामा अमेरिकी कानूनले देश निकाला गर्न सक्छ।
त्यसो भए उनीहरूलाई किन निकालियो त? हामीसँग भएको जानकारीले केही मुख्य कारणहरू देखाउँछ। गैरकानूनी रूपमा अमेरिका प्रवेश गर्नु, भिसाको अवधिभन्दा बढी बस्नु, अमेरिका प्रवेश गर्न अयोग्य ठहरिनु र निष्कासनको आदेश पाउनु।
त्यो त भइहाल्यो।
यो निष्कासनको आदेश भनेको के हो? यो सामान्य देश निकालाभन्दा फरक हो?
हो, यो अलि प्राविधिक तर महत्त्वपूर्ण कुरा हो। निष्कासनको आदेश अर्थात् रिमुभल अर्डर भनेको अमेरिकी अध्यागमन अदालतले दिने एउटा औपचारिक कानुनी फैसला हो।
ए, अदालतबाटै आउने आदेश।
हो, यो भनेको तपाईँ अब कानुनी रूपमा यो देशमा बस्न अयोग्य हुनुभयो, त्यसैले देश छोड्नुपर्छ भनेर न्यायाधीशले गरेको निर्णय हो। यो पाएपछि व्यक्तिसँग खासै विकल्प बाँकी रहँदैन।
अनि स्रोतमा एउटा अर्को अनौठो कुरा पनि छ।
के रहेछ?
केही व्यक्तिले आफै घर फर्कन्छु भन्दा भन्दै पनि उनीहरूलाई यही देश निकालाको प्रक्रियाबाट पठाइएको देखिन्छ। यो त अलि नमिलेको जस्तो सुनिन्छ नि।
सुन्दा त्यस्तै लाग्छ हैन? तर अब अमेरिकाको जुन आप्रवासन प्रणाली छ नि, त्यो एकदमै जटिल छ के।
कसरी?
यसलाई यसरी बुझौँ, अध्यागमन अदालतले तपाईलाई देश छोड्न आदेश दिइसकेको छ। त्यो आदेशपछि तपाईँ ल म आफै जान्छु भन्नुहुन्छ भने पनि प्रणालीको नजरमा तपाईँ स्वेच्छाले होइन, अदालतको आदेश पालना गरेर गइरहनु भएको छ।
ए,
त्यसैले तपाईँको फाइलमा डिपोर्टेड वा रिमुभडको छाप लाग्छ, जसले भविष्यमा अमेरिका फर्कने बाटो लगभग बन्द गरिदिन्छ।
भनेपछि स्वेच्छाले फर्कने अवसर पहिले नै लिनुपर्छ।
हो, भलन्टरी डिपार्चरको अवसर त्यो आदेश आउनु अघि नै लिनुपर्छ। एकपटक आदेश आइसकेपछि त्यो विकल्प समाप्त हुन्छ।
यो त निकै कठोर प्रक्रिया रहेछ। अब यो घटनालाई अलि ठूलो परिप्रेक्ष्यमा हेरौँ न।
हेरौँ।
डोनाल्ड ट्रम्पको कार्यकाल सुरु भएदेखि नै आप्रवासन नीतिमा कडाई गरिएको कुरा बारम्बार सुनिन्छ। के तथ्याङ्कले पनि त्यही भन्छ?
हो, तथ्याङ्कले कथालाई अझ स्पष्ट बनाउँछ र यहाँको तथ्याङ्कले के देखाउँछ भने यो कुनै छिटफुट घटना होइन, एउटा निरन्तर चलिरहेको अभियान हो।
स्रोतका अनुसार ट्रम्प राष्ट्रपति भएता मात्रै कुल 310 जना नेपाली नागरिक देश निकालामा परिसकेका छन्।
310 जना?
हो, यो सानो संख्या बिल्कुल होइन। यो वर्षको मात्रै तथ्याङ्क हेर्दा पनि यो प्रक्रिया रोकिएको छैन। संख्यामा उतार चढाव भने निकै छ। जस्तो कि जानुवारीमा जम्मा 6 जना थिए भने मे महिनामा ह्वात्तै बढेर 58 जना पुगेको छ।
58 जना एकै महिनामा?
हो, अनि सेप्टेम्बरमा 53 जना, फेरि जुलाई अगस्ततिर 16-17 जनामा झरेको देखिन्छ।
यो उतार चढाउले के देखाउँछ होला त?
त्यही त, यो किन हुन्छ होला?
अब यसले के देखाउँछ भने यो कुनै नियमित तालिका अनुसार चल्दैन। कहिलेकाहीँ कुनै विशेष क्षेत्रमा केन्द्रित भएर छापा मार्दा एकैपटक धेरै मानिस पक्राउ पर्छन्।
एउटा कारण त्यो भयो।
अर्को कारण प्रशासनिक पनि हुन सक्छ। महिनौदेखि रोकिएका केसहरूको निर्णय एकैपटक आउँदा वा सबैलाई एकैपटक पठाउन चार्टर्ड विमानको व्यवस्था मिल्दा पनि संख्या एक्कासी बढेको देखिन्छ।
तर मुख्य सन्देश के हो भने
मुख्य सन्देश के हो भने यो एक निरन्तर चलिरहेको नीतिगत प्रक्रिया हो जुन रोकिनेवाला छैन।
यी सबै तथ्याङ्कले अमेरिका आफ्नो नियम कानूनमा कति कडा छ भन्ने देखाउँछ।
हो, तर यो कथाको एउटा पाटो मात्रै हो। हामी अक्सर आफूलाई पीडितको रूपमा हेर्छौं, तर जब हामी ऐनामा हेर्छौं, अर्थात् नेपालको आफ्नै अध्यागमन रेकर्ड हेर्छौं, त्यहाँ एउटा अर्कै र सायद धेरैलाई अपत्यारिलो लाग्ने तस्बिर देखिन्छ।
एकछिन है, यो तथ्याङ्कले मलाई नै असम्ममा पार्यो। अमेरिकाले हामीलाई देश निकाला गर्ने कुरा त सुनिरहेकै हो, तर नेपालले पनि विदेशी नागरिकलाई देश निकाला गरेको रहेछ, त्यो पनि सयौंको संख्यामा।
हो, सयौंको संख्यामा। नेपालको अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2025 को अगस्त महिनासम्म मात्रै, मतलब 8 महिनामा नेपालले 159 जना विदेशी नागरिकलाई देश निकाला गर्यो।
159 जना।
अनि सबैभन्दा रोचक कुरा के छ भने तीमध्ये 9 जना अमेरिकी नागरिक थिए।
हो, 9 जना।
यो त गजबको तुलना भयो। कार्यान्वयनको कुरा हो।
विशुद्ध रूपमा आ आफ्नो देशको कानून कार्यान्वयनको विषय हो। आप्रवासन कानूनको कार्यान्वयन र आफ्नो देशको सीमाको रक्षा गर्नु हरेक सार्वभौम देशको अधिकार हो, चाहे त्यो अमेरिका होस् वा नेपाल।
तर यहाँ एउटा शक्ति डिजिक्विलिब्रियमको कुरा पनि त आउँछ होला नि।
त्यो त आउँछ नै।
एक नेपाली अमेरिकामा ओभरस्टे गर्नु र एक अमेरिकी नेपालमा ओभरस्टे गर्नुको परिणाम र प्रक्रिया त पक्कै फरक होला।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। कानुनी सिद्धान्त एउटै भए पनि व्यवहारमा ठूलो फरक छ।
कस्तो फरक?
अमेरिकामा पक्राउ परेको नेपालीले महँगो कानुनी लडाईँ लड्नुपर्छ, महिनौ डिटेन्सन सेन्टरमा बस्नुपर्ने हुन सक्छ र फर्काइएपछि उसको जीवनभरको कमाई डुब्छ।
अनि नेपालमा?
तरमा आकाश जमिनको फरक छ।
नेपालबाट निकालिनुको मुख्य कारण चाहिँ के रहेछ? तथ्याङ्क अनुसार 169 मध्ये 138 जना, हो, अधिकांश भिसाको अवधिभन्दा बढी बसेका कारण निष्कासित भएका थिए।
अर्थात् अधिकांश। यो विश्वव्यापी प्रवृत्ति नै हो। भिसा ओभरस्टे देश निकालाको सबैभन्दा सामान्य कारणहरूमध्ये एक हो।
अन्य कारणहरू पनि छन्।
छन्। अन्य कारणहरूमा जाली राहदानी, अभद्र व्यवहार र विदेशी विनिमयको उल्लङ्घन जस्ता कुराहरू पनि छन्, जसले आपराधिक गतिविधिलाई सङ्केत गर्छ।
नेपालबाट निष्कासित हुनेमा सबैभन्दा बढी कुन देशका नागरिक रहेछन्?
यो पनि रोचक छ।
सूचीमा सबभन्दा माथि चीन 39 जना र बङ्गलादेश 37 जना छन्।
त्यसपछि
पाकिस्तानका 10 जना अनि अमेरिकीहरू 9 जना।
यसले नेपालको भौगोलिक र आर्थिक सम्बन्धलाई पनि केही हदसम्म प्रतिबिम्बित गर्छ। छिमेकी र नजिकका देशहरूबाट आवतजावत बढी हुँदा नियम उल्लङ्घनका घटना पनि त्यही अनुपातमा बढी देखिनु स्वाभाविक हो।
यो त यो वर्षको 8 महिनाको तथ्याङ्क भयो। अघिल्लो वर्ष सन् 2024मा त यो संख्या झन् ठूलो थियो।
हो र, कति थियो?
कुल 504 जना विदेशीलाई नेपालबाट देश निकाला गरिएको थियो।
504।
हो, र त्यसमा पनि लगभग 90% अर्थात् 451 जना भिसा अवधिभन्दा बढी बसेका कारण कारवाहीमा परेका थिए।
यो निकै ठूलो संख्या हो। यसले के प्रमाणित गर्छ भने नेपाल आफ्नो अध्यागमन कानूनलाई लिएर निष्क्रिय छैन, सक्रिय रूपमा कार्यान्वयन गरिरहेको छ।
हामीले आफूलाई केवल पठाउने देशको रूपमा मात्र होइन,
फर्काउने देशको रूपमा पनि चिन्नुपर्छ।
आजको छलफल निकै गहिरो भयो। हामीले अमेरिकाबाट फर्काइएका 35 नेपालीको सानो समाचारबाट सुरु गरेर विश्वव्यापी आप्रवासन नीति, शक्ति सन्तुलन र नेपालको आफ्नै अध्यागमनको कठोर पाटोलाई समेत छोयौं।
हो, हामीले बुझ्यौं कि दाङ र रुकुम जस्ता निश्चित ठाउँबाट यति धेरै मानिस किन जान्छन्, उनीहरूले अपनाउने बाटो कति जोखिमपूर्ण छ र अमेरिकी कानून कति जटिल छ।
अनि हामीले यो पनि देख्यौं कि ट्रम्प प्रशासनको नीतिले यो प्रक्रियालाई तीव्रता दिएको छ, जसकारण 310 नेपाली फर्काइएका छन्।
र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले ऐनामा हेऱ्यौं र देख्यौं कि नेपालले पनि अमेरिकी नागरिकसहित सयौं विदेशीलाई हरेक वर्ष देश निकाला गर्छ।
हो,
यसले विषयलाई निकै सन्तुलित दृष्टिकोण दिएको छ।
तर यो कथामा एउटा यस्तो पक्ष छ जसले मलाई सबैभन्दा बढी सोच्न बाध्य बनाउँछ।
कुन पक्ष?
त्यो हो मौनता।
मौनता।
हो, हामीले छलफल गरेको स्रोतमा एउटा सानो तर निकै शक्तिशाली वाक्य छ, उनीहरूमध्ये अहिलेसम्म कसैले पनि उजुरी भने दिएका छैनन्।
भर्खरै फर्किएका 35 जना मध्ये कसैले पनि।
हो, ज्यान जोखिममा राखेर लाखौं खर्च गरेर अमेरिका पुगेका उनीहरूलाई जबरजस्ती फर्काइयो, तर उनीहरू चुप छन्। यो मौनताले नै मलाई सबैभन्दा धेरै प्रश्न सोधिरहेको छ।
हो, यो मौनताले नै अवैध आप्रवासनको कथाको सबैभन्दा अँध्यारो र जटिल पाटोलाई उजागर गर्छ। उनीहरू किन बोल्दैनन्?
त्यही त, के उनीहरूलाई मानव तस्करले धम्की दिएका छन्?
वा समाजमा फर्किएर बेइज्जत हुन्छ भन्ने डर छ?
वा उनीहरूलाई थाहा छ कि उनीहरूसँग कुनै कानुनी आधारै छैन र उजुरी गर्नु व्यर्थ छ?
र यही प्रश्न आज हामी हाम्रा श्रोताका लागि छोड्न चाहन्छौँ।
यो मौनता सामान्य होइन।
होइन।
यसले अवैध आप्रवासनको लुकेको संसार, त्यहाँको शक्ति संरचना र फर्केर आउनेहरूको सामाजिक र मनोवैज्ञानिक अवस्थाबारे वास्तवमा के बताउँछ?
सोच्नुपर्ने कुरा यही हो।
आहा संचार।